सो गाइस, सबैलाई गुड आफ्टरनुन। र अहिले बजिरहेको छ 1:05 होइन, र म छु हाम्रो यो जोरपाटीमा। र हामी चाहिँ खास बाबा र म चाहिँ खास विराटनगर जान आँटेको गाइस होइन। विराटनगर किन जान आँटेको भन्दाखेरि हस्पिटलमा बुवाको चेकअप गराउनु जान आँटेको। र त्यही चेकअप गराउनुभन्दा अगाडि चाहिँ धनकुटामा गएर सिफारिस लिनु छ होइन, त्यो इन्सुरेन्स कार्डको जुन सिफारिस हुन्छ नि त्यो लिनुपर्ने छ। पुग्न त पुगिन्छ होला, हल्का ढिला ढिला जस्तो भएको जस्तै फिल भएको हो गाइस होइन। र यस्तै छ यार आज जोरपाटीमा वेदर। र यति भन्दै गाइज आजको यो भ्लग स्टार्ट गरौँ होइन। र गाइज मेरो भ्लग राम्रो लाग्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु मेरो च्यानललाई। र त्यही यो भ्लग चाहिँ भोलि म कहाँ पुग्याउँछु भन्दाखेरि विराटनगर हस्पिटलमा चेकअप सेकअप सिटी स्क्यानहरू सब सकाएपछि अनि बल्ल सकाउँछु होइन गाइज। र त्यही हो, अहिले आज बिहिबार हो, बिहिबार 30 गते होला आज होइन असारको। र अब एकछिन अगाडि उहीँ अब धनकुटा हस्पिटलमा भेटौँला है गाइस। सो गाइस हाम्रो गाडी चाहिँ ठ्याक्क यही होटलमा खाना खान रोकिरहेको गाइस। कुन होटल हो भन्दाखेरि छत्तर होटल भनेर रहेछ। बस यात्रा पनि रमाइलो हुन्छ गाइस होइन। र यस्तै छ यार छत्तर हाम्रो जोरपाटीको भ्यू हेर्ने गाइस, यस्तो छ। र मेरो पछाडि चाहिँ छ यहाँको रोलर भन्छ गाइस। र यस्तै अब हेर्दै हेर्दै जाउँ बाटोको भ्यूहरू होइन। र अब एकैचोटि भेटौँला हाम्रो धनकुटा हस्पिटलमै है गाइस। सो म एकैचोटि हस्पिटलमै भेटौँला guys. See you guys. So guys अहिले बजिरहेको छ 2:25 होइन। र धनकुटा बस स्ट्यान्डमा ओर्लेर हस्पिटल आउँदैछु गाइस, जाँदैछु। त्यही अब गएर सिफारिस कि के त्यो लिनु छ, त्यो पहिला टोकन लिनुपर्छ अनि त्यसपछि सिफारिस लिने हो गाइस होइन। अनि सिफारिस लिएपछि डक्टरलाई भेटेर अनि विराटनगर जाने गाडीमा चढेर जानुपर्ने हो। खास गाडी पाइन्छ कि पाइँदैन थाहा छैन गाइस मलाई होइन। सो अब भित्रै गएर भेटौँला हस्पिटलको गाइस। सो गाइस सिन चाहिँ के भयो भन्दाखेरि होइन, 1 बजे ओपिडी अफिस चाहिँ बन्द हुँदो रहेछ होइन। र हामीहरूले चाहिँ काटेछौँ हाम्रो इमर्जेन्सीमा होइन। र इमर्जेन्सीमा चाहिँ प्रब्लम के हुन्छ अरे भन्दाखेरि होइन, भोलि उता नोबेल हस्पिटलमा यो रेफरेन्स पेपर एक्सेप्ट गर्छ कि गर्दैन त्यो भनिरहेछ भित्रबाट होइन। र खोइ यो कहाँ काट्ने हो मलाई थाहा छैन गाइज यार। र कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ ओपिडीमा जुन सिफारिस काट्थ्यो नि त्यो चाहिँ बन्द भइसकेको रहेछ होइन। अनि इमर्जेन्सीबाट काट्दाखेरि चाहिँ उता हस्पिटलले एक्सेप्ट गर्छ कि गर्दैन त्यो भन्ने नि कुरा भयो होइन। र खोइ अनि त्यसपछि अब उता गएर फेरि फर्क्यो भने दुःख मात्रै पाइन्छ भनेर खोइ नजाने भनेको मैले। अब बाबाले के भन्नुहुन्छ थाहा छैन मलाई गाइज होइन। सो गाइज अहिले बजिरहेको छ 3:20 र मैले र बाबाले चाहिँ यहाँ समोसा होटलमा समोसा र चिया खाएर बस्यौँ होइन। अब यहाँबाट फेरि त्यही हस्पिटल जानु छ। अनि हस्पिटल गएर खोइ अब त्यहाँ के भन्छ डक्टरले होइन, औषधि दियो भने औषधि लैजाने, नत्र त्यही 1-2 गते अब फेरि इन्सुरेन्स बन्द हुने कुरा छ अरे। खोइ मलाई थाहा छैन किन यो भएको थाहा छैन गाइज होइन। र 1-2 दिन कुरेर फेरि खुल्छ होला सायद, अनि त्यसपछि जानुपर्छ Nobel hospital guys. So guys कुरा चाहिँ के भन्दाखेरि अहिले बजिरहेको छ 3:45 होइन। र म र बाबा चाहिँ जानुपर्ने इटरी अरे विराटनगर हस्पिटल जानुपर्ने, तर बसहरू चाहिँ पाउँदैन। अनि नाइट बसहरू चाहिँ आउँछ होला गाइज होइन। र नाइट बसमा जाने भनेर कुर्नुपर्ने छ होला, कति बजी आउँछ मलाई पनि एक्ज्याक्टली थाहा छैन। नाइट बस कति बजी आउँछ दाइ? 4 बजीतिर। सो गाइज नाइट बस चाहिँ 4 बजीतिर आउँछ अरे, हेरौँ 4, 4:30 बजीसम्म कुरौँ होइन। अनि नाइट बसमा यहाँबाट इटहरीसम्म जाने हो गाइज होइन। र त्यही हेर्दै हेर्दै जाऊँ न के के देखिन्छ अब भ्लगमा होइन। सो भेटौँला एकछिनमा गाइज।
किस मोड़ पे है।
सो गाइज कुरिरहेको थिएँ नाइट बसलाई होइन, तर हाम्रो बोलेरो भेटियो गाइज होइन। र त्यही बाबा र म चाहिँ बोलेरोमा जान आँटेको यहाँबाट धरान। भाडा कति लाग्छ त्यो चाहिँ भन्दिनँ गाइज होइन, त्यो चाहिँ भन्दिनँ दाइले आफै। र यहाँबाट अब एकैचोटि धरानमा बाटोको भ्यू हेर्दै हेर्दै जाऊँ गाइज होइन। र हेर्दै जाऊँ है गाइज। र गाइस त्यही हो त अङ्कलको बोलेरोमा चढेर धरानसम्म आइयो होइन। अब यहाँबाट बसमा चढेर विराटनगरसम्म जाने गाइज होइन।
र त्यो हेर्दै जाउँ न बाटोमा के के देखिन्छ, अनि सिधै विराटनगरमै भेटौँला गाइज। गाडी छ कि छैन त्यो चाहिँ थाहा छैन गाइज होइन। जस्तै छ यार। सो गाइज, विराटनगर जाने गाडी चढिसकेको छु फाइनली, र एकैचोटि गएर विराटनगरमा भेटौँला गाइज। गिदी लाग्दो यार। सो गाइज, 7 बजेर 5 मिनट छ होइन। म चाहिँ ठ्याक्क हाम्रो कञ्चनबारी आइपुगेँ होइन त। र चाहिँ बरस र त्यही यार, बिहानदेखि हिँडेको भर्खर विराटनगर आइपुग्यो गाइज होइन। र भ्लग भनेको थाहा छैन यो कस्तो भयो। यो भनेको अब गएर राति एडिट गर्नुपर्छ, अनि भोलि होइन पछि चाहिँ आउँछ गाइज यो भ्लग होइन। भोलिको भ्लग चाहिँ हाम्रो त उता पाखरीबासको कुन छ त्यो हाम्रो
ल ल।
के छ भने दाइ?
कञ्चनबारी, नोबेल एयरपोर्ट, यहीँबाट सबैजना। ल अन्त।
सो दाइलाई धन्यवाद। सो गाइज, म चाहिँ कञ्चनबारी आइपुगेँ होइन। दाइ, नोबेलसम्म कति हो हाम्रो? दाइ, कञ्चनबारी नोबेल हस्पिटलमा कति हो? कति हो दाइ भाडा नोबेलसम्म? 30 रुपियाँ एकजनाको? कुन यो हो? जमाउनु। अहिले नखाने, उही पाइहाल्छ नि खानु।
उहाँहरूले जति उहाँ पुऱ्याउँछ।
सो गाइज, अहिले बजिरहेको छ 7:05 र फाइनली म हाम्रो यो नोबेल हस्पिटलमा आइपुगेको छु होइन। र त्यहाँभित्र गएर अब के के छ प्रोसेसहरू मलाई थाहा छैन गाइज होइन। अब इमर्जेन्सीको उयोहरू रेफरेन्स ल्याएको छ होइन, इमर्जेन्सी वार्डमा गएर सोध्छु पहिला। हजुर, इमर्जेन्सी कता, यता हो कि कता हो? यता हो। सो गाइज, इमर्जेन्सी चाहिँ यता रहेछ। म अहिले एकछिनमा भेट्छु है guys. So guys, good morning, good morning from Biratnagar है गाइज। र आज चाहिँ आज नेक्स्ट डे हो होइन। हिजो उता इमर्जेन्सी वार्डमा हामीले एन्ट्री गरेनौँ होइन, किन भन्दाखेरि इमर्जेन्सीमा गयो भने सिधै बेडमा जानुपर्छ भन्न थाल्यो। अनि कहाँ बेडमा जानु भनेर ओपिडीमा जानु हो खास। अनि त्यही हो, आज त्यो ओपिडी सेक्सनमा गएर डक्टरलाई भेटेर त्यहाँ पहिला के भन्छ डक्टरले त्यो हेरौँ होइन।
अनि अँध्यारोमा बस्ने होइन त भन्नु। के भन्छ?
अनि त्यसपछि बल्ल औषधिहरू के के छ त्यो गर्ने। बेड भर्ना गर्ने कामै थिएन, अनि त्यही भएर हिजो बाबालाई अहिले भर्ना गर्नु पर्दैन भनेर टाइपले भनेर लिएर उ गरेको। र त्यही आज भर्खर बिहान अहिले बजिरहेको छ 7:30 होइन। र हामी चाहिँ भर्खर उठेर होटलबाट यहाँ चिया खान आएको बाबा र म। बाबा उ त्यहाँ अगाडि हुनुहुन्छ गाइज, यहाँ हुनुहुन्छ होइन। र त्यही हो, आज अब हेरौँ कति बेरसम्म लाग्छ, मलाई थाहा छैन गाइज होइन। र यति भन्दै आजको यो भ्लग स्टार्ट गरौँ र हेर्दै जाउँ लास्टसम्म है guys. So see you guys, have a good day guys. So guys, अहिले बजिरहेको छ 7:50 होइन। र म चाहिँ हाम्रो यहाँ पेसेन्ट रेजिस्ट्रेसन उसमा छु होइन। र हाम्रो मेरो पछाडि यस्तो छ लाइन गाइज, र यता पछाडि यस्तो छ गाइज होइन। र हेरौँ, यो टिकट काट्छु अनि त्यसपछि भेट्छु गाइज है। खोइ बाबा आउनुपर्ने, आउँदै हुनुहुन्छ होला, कहाँ आइपुग्नु थाहा छैन गाइज मलाई होइन। भेटौँला एकछिनमा है। सो गाइज, फाइनली मैले हाम्रो यो भेटेँ होइन। र हाम्रो चाहिँ रेफरेन्स छ कोठा नम्बर 20मा गाइज होइन। र त्यहाँ गएर डक्टरलाई चेकअप सेकअप गराइन्छ, अनि डक्टरले के भन्छ, के के टेस्टहरू गर्नु, के के टेस्टहरू नगर्नु भन्छ, औषधिहरू के के दिन्छ, त्यो एकछिनमा हेरौँला गाइज होइन। र अब चाहिँ एक कप चिया खानुपर्छ, अनि त्यसपछि भेट्नुपर्छ है guys. So see you guys. So guys, कुरा चाहिँ के भन्दाखेरि होइन, डक्टर आउने टाइम चाहिँ 9 ओ क्लक होइन, 9 बजे। अहिले 9:20 भइसकेको छ है guys. So let's see, wait and watch होइन, at what time he comes है। पङ्क्चुअलिटी भन्ने चिजै छैन कि। पङ्क्चुअलिटीलाई के गरिसक्यो भन्ने मलाई पनि थाहा छैन गाइज यार। टाइमको जहाँ भ्यालु छैन होइन, पनि हुँदैन गाइज होइन। यो फोकटमा 20 मिनट वेस्ट भइसक्यो यार, कसम भनेको। कसलाई के भन्नु, कसलाई के नभन्नु। सो गाइज, चाहिँ डक्टरलाई देखाएको होइन, हाम्रो रामहरि घिमिरे सर चाहिँ आज छुट्टीमा रहेछ होइन। र अर्को प्रमोद अन्सारी भन्ने आएको रहेछ उसको ठाउँमा होइन। र उसले चाहिँ त्यही यहाँ के के स्क्यान गर्नुपर्ने लेखिदिनु भएको छ होइन। र स्क्यान गरेर खोइ भर्ना पनि गर्नुपर्छ भन्ने छ सिस्टम चाहिँ। पहिला स्क्यान गरौँ, रिपोर्टहरू हेरौँ होइन, अनि त्यसपछि औषधिहरू के के हुन्छ, त्यसपछि अब भर्नै गर्नुपर्छ भने भर्नै हुन्छ होला सायद मेबी होइन। र अहिले भेटौँ एकछिनमा। म चाहिँ यो लाइनमा बसिरहेको छु गाइस होइन। रिपोर्टिङ टाइम चाहिँ 9 बजे हुन्छ होइन, तर डक्टरले अलिकति टाइम वेस्ट गरिदिरहेको हुन्छ होइन पेसेन्टहरूको। त्यो चिज चाहिँ होइन मलाई राम्रो चाहिँ लागेन होइन। खास मेरो पनि टाइम वेस्ट भइरहेछ आज होइन। ठिकै छ, यो कुरालाई भोलि पर्सि अर्कै तरिकाले आउनुपर्छ गाइज होइन। त्यही पङ्क्चुअलिटी हुनुपर्छ, पङ्क्चुअलिटी नभएर चाहिँ यस्तो भएको छ होइन। यो चिजलाई चाहिँ मैले भोलि पर्सि आउँछु म आफै। आज त पेसेन्ट बाबा आएर मात्रै मैले एक्सन लिनँ होइन, नत्र मैले अघि नै गरिसक्थेँ होइन। र ठिकै छ, अर्को दिन एक दुईजनै लिएर आउँला, त्यस्तो केही हुँदैन। सो अहिले भेटौँला है गाइज। सो गाइज अहिले बजिरहेको छ 10:35 होइन, र म चाहिँ यहाँ बिलिङ काउन्टर अगाडि छ। काउन्टर नम्बर कति हो? 8 नम्बर अगाडि छ गाइज होइन। र यसपछि गएर यो के के हो रिपोर्टहरू सबै यो निकाल्नुपर्छ। मेन चाहिँ फोक्सो र हार्टको लिनुपर्ने छ बुवाको होइन। र यस्तै छ यार, गर्मी कतिको छ भाइ? गर्मी कतिको छ? छ, गर्मी छ, धेरै छ। सो गाइस सुनिहाल्नु होला नि गर्मी कतिको छ। र यस्तै छ यार, आज खोइ बेड भर्ना पनि गर्नुपर्छ होला बुवालाई होइन। र मलाई चाहिँ गिद्दी लाग्छ यार हस्पिटलमा, के भए पनि।
के हो?
हजुर, भ्लग हो, भ्लग।
भनेको बन्द गर्नु।
हजुर। सो गाइज अहिले बजिरहेको छ 11:20 र हामीले चाहिँ भर्खर इसिजी सकाएर होइन, अहिले चाहिँ बाबाले इको गराउन आँटिराख्नु छ र बाबा चाहिँ उताको रुममा हुनुहुन्छ, म चाहिँ वेटिङ रुममा वेट गरिरहेको छु गाइज होइन। र यस्तै हेरौँ अझै कति टाइम लाग्छ यार, गिद्दी भइसक्यो मलाई त यार। अहिले भेट्छु अगाडि फेरि, अब के के हुन्छ हेर्दै जाउँ। सो गाइज अहिले बजिरहेको छ 12 होइन, र हाम्रो सबै इसिजी होइन अनि त्यो मुटुको एक्सरेहरू सबै सकियो। र अहिले हाम्रो त्यो सिटी स्क्यान भनेको यो के को भन्छ भन्दाखेरि त्यो चेस्टको गरिराख्नुपर्छ होइन। बाबा चाहिँ भित्र छिरिसक्नुभयो र यसको रिपोर्ट चाहिँ सन्डे 3 o'clock, after 3 o'clock आउँछ अरे होइन। र त्यही सन्डे आज शुक्रबार, शनिबार आइतबार आउनुपर्छ रिपोर्ट लिनु गाइज होइन। र यसपछि खोइ त्यो एउटा अझै एउटा के छ बाँकी होइन, अनि यो सकेपछि खोइ लगभग सकियो जस्तो छ, अनि औषधि दिनु छ गाइज होइन। अनि त्यो 2 दिनको यात्रा यहाँसम्म पुगेको छ गाइज होइन। र यस्तै छ यार, गर्मी छ अलिअलि, तर भित्र चाहिँ त्यस्तो गर्मी चाहिँ छैन, बाहिर चाहिँ अति गर्मी छ गाइज। र हेर्दै जाउँ बाबा कतिखेर निस्किनुहुन्छ, 15-20 मिनट लाग्छ अरे गाइज होइन। हेर्दै जाउँ अहिले। र बाबाको यो लास्ट एक्सरे छ, यो भन्दा के भन्दाखेरि यो भुँडीहरूको के के को गराउँछ, यो लास्ट एक्सरे हो होइन। र यही होला आज लास्ट। अनि त्यसपछि खोइ आज होटलमा बसिन्छ कि कहाँ गइन्छ मलाई थाहा छैन। अब बाबा आउनु हुन्छ पहिला, अनि त्यसपछि फर्दर डिटेल्सहरू म दिन्छु होइन। र यस्तै भयो यार यो भ्लग गाइज होइन, हस्पिटलको भ्लग भयो। 2 दिन यस्तै नै बित्यो गाइज यार। र त्यही हो, भ्लग कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु होइन। त्यसपछि के गर्नु छ भन्दाखेरि औषधि किन्नु छ होइन गाइज। त्यसपछि औषधि किनेपछि अनि सिधै घर गइन्छ गाइज होइन। बाहिर एकैचोटि भेटौँ है guys. So see you guys. So guys अहिले बजिरहेको छ 1:20 होइन, र बाबा चाहिँ हाम्रो इन्सुरेन्सको औषधि लिने लाइनमा हुनुहुन्छ र म चाहिँ अब गएर ठ्याक्क पालो दिन्छु बुवालाई होइन। र खास मेरो 2 बजे आएर एउटा काम थियो होइन, त्यो 1-2 घन्टा लेट हुन्छ होला गाइज होइन। त्यो कामको लागि के काम थियो भन्दाखेरि म पछि अर्को भ्लगमा भन्छु होइन। सो यस्तै छ यार, आज कति गलियो हिजोदेखि आएको। हस्पिटलको भ्लग कस्तो भयो गाइज प्लिज कमेन्टमा भन्नु। र अहिले अझै इन्डिङ पार्ट आउनै बाँकी छ, अब एकछिन कुरौँ न, बाहिर निस्केपछि सकाउँछु गाइज यो भ्लग होइन। सो गाइज अहिले बजिरहेको छ 2 बज्नु 10 मिनट छ होइन। र फाइनली म चाहिँ औषधि किन्नलाई काउन्टर अगाडि पुगेँ र त्यही औषधि लिएर बाहिर निस्किन्छु हस्पिटल बाहिर होइन। अनि त्यसपछि भ्लग चाहिँ लास्टमा सिद्धाउँला होइन। बाहिर अब यहाँबाट निस्केपछि खाजासाजा खाइन्छ होला गाइज होइन। त्यसपछि खोइ आज घर गए चाहिँ हुँदैन गाइज होइन। र त्यही औषधि कति 5वटा पाउँछ होला, एउटा चाहिँ किन्नुपर्छ सायद होइन। अघि त्यहाँ एकजना स्टाफले त्यस्तै भन्यो मलाई। यसो हेरौँ के हुन्छ। र हाम्रो बहिनीहरूले औषधिहरू निकाल्दै हुनुहुन्छ गाइज। एकछिनमा भेटौँ है, see you guys. So guys अहिले बजिरहेको छ 3:15 र हामी चाहिँ औषधिहरू लिएर सबै म बाहिर निस्किसकेको छु होइन। र त्यही हाइवेमा गाडीको वेटिङमा हो गाइज होइन। र यहाँबाट गएर खोइ हलगडाको होटलमा गएर बस्ने होला भनेर सोचेको मैले। अब हेरौँ त्यहाँ बाबाहरू चिसो खाने अरे, चिसो खाएर एकैचोटि गएर हलगडामा भेटौँला guys. So see you guys. So guys कुरा चाहिँ के भन्दाखेरि होइन, बाबालाई हस्पिटल पुगाएर होइन, नोबेल गएर चेकअप सेकअप गराएर अनि बुवा चाहिँ अहिले होटलमा बसिराख्नु छ गाइज होइन। र म चाहिँ यहाँ मेरो एउटा साथी छ नेदरल्यान्डबाट आएको होइन, फरेनर हो ऊ चाहिँ, उसलाई भेट्न गइरहेको इम्पिल्यान्ड अगाडि एकछिनमा आउँछ होला। ऊ अहिले खास उता भित्र वाटर पार्कमा छ, 15 मिनट 10-15 मिनटमा आइपुग्छ होला। म चाहिँ त्यतिखेरसम्म चिया सिया खाँदै बस्छु होइन। र गाइज यस्तै भयो यार हस्पिटलको मेरो भ्लग होइन। अब हिजो र आज मिलाएर लगभग 15-20 मिनट भयो होला गाइज होइन। र त्यो भ्लग राम्रो लाग्छ भने प्लिज गाइज होइन, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु मेरो च्यानललाई। र यति भन्दै आजको यो भ्लग सकाउँछु र फेरि भेटौँला भोलि अर्को नयाँ भ्लगसँग। सो अन्टिल then guys होइन, सबैलाई have a good night, take care है। जय नेपाल है गाइज, सी you guys भोलि अर्को भ्लगमा।